सो त्यस्तै गरी यो दिएको क्वेसनहरूलाई हामीले के गरौँ त? सल्भ गरौँ। छिटोभन्दा छिटो जुन एसईई मोडेलको क्वेसनहरू छ सल्भ गरौँ, धेरै इजी छ, केही गाह्रो छैन। फर्स्ट क्वेसनहरू फटाफट गरिदिउँ कि विदिन फ्यु मिनट्स हामीले गर्छौँ। फर्स्टमा क्वेसन के छ भन्दाखेरि यदि पावर इक्वल टु पावर छ भने, पावर इक्वल टु पावर छ भने x, what is the relation of k and x हो। सो दुइटै बेस सेम छ भने पावर इक्वल टु के गर्ने भन्दाखेरि power, because the base is same, सकिहाल्यो, रिलेसन इक्वल छ। सो अब हेर्नुहोस्, यहाँ पनि पी छ, यहाँ पनि पावर एक्स why x why छ भने यदि दुईटा पावर एक्सको पावर यम र यहाँ वाइको पावर यम छ भने पावर सेम छ भने बेस इक्वल टु बेस हुन्छ। सो पी इक्वल्स टु टूको के भयो त? P equals to two p minus one. So minus one यता गयो भने के हुन्छ? P plus one equal to two p, it means that one equal to two p minus यो प्लस पी गयो भने घट्यो हो। सो भ्यालु कति आयो त? पी इक्वल टु वान हो। यो पनि सक्यो। थ्रीमा के छ भन्दाखेरि यो बेस सेम छ भने पावर के गरिन्छ अरे? मल्टिप्लाईको केसमा power is plus m plus n. So डिभाइडको केसमा यो पावर के गरेर त घटिन्छ हो। इक्वल टु ए को पावर एक्स छ भने के भनेको छ भन्दाखेरि एक्सको भ्यालु निकाल्नुहोस् in terms of m and p. So base दुइटै सेम छ भने एक्स इक्वल टु के भयो त? एम प्लस यो पी छ है, m plus n minus p, this is your answer हो। सो अब फोर नम्बरमा गरौँ। फोरको सल्युसन अलि राम्ररी गर्छौँ, किन भन्दाखेरि this is important for exam, धेरै पटक सोधिरहेको हुन्छ। So given is a equal to b को पावर एक्स हो। सो बी इक्वल्स टु पनि सी को पावर के छ अरे? एउटा कुरा के राख्नु भन्दाखेरि बाबु, एक्स को पावर why छ भने पावरको पनि पावर छ भने, सुपर पावर छ भने, एक्स को पावर पनि वाइ छ भने पावर इन्टु पावर हुन्छ है, एक्स इन्टु why हुन्छ। पावरको पावर छ भने के हुन्छ अरे? मल्टिप्लाई, बुझ्नुभयो? सो पावरको पनि सुपर पावर छ भने we have to do multiply. So b को ठाउँमा हामीले के लेख्न पायो? बी इक्वल टु कति छ अरे? सी वाई हो कि नै? सो बी को ठाउँमा सी र वाई लेख्न पायो, तर बी को पावर एक्स छ कि नै? सो बी को पावर एक्स छ भने पावरलाई जस्ताको त्यस्तै राख्नुहोस् है, don't get confuse. So y को पावरको पनि पावर एक्स छ भने you can write here x y. Excuse me please. So बाबु डियरमा केही छैन। अब के गर्नुहोस् भन्दाखेरि फेरि सी को भ्यालु के छ अरे? सी इक्वल्स टु ए को पावर जेड छ कि नै? गिभन। सो गिभन छ भने सी को ठाउँमा मात्रै राख्ने है, ए को पावर कति आयो अरे? जेड। सो पावरको पावर त सी को पावर अलरेडी एक्स why छ हो। सो मैले के भनेको थिएँ अरे? पावरको पावर के हुन्छ अरे? Multiply x into y into के भयो त? जेड भयो। जेड इन्टु एक्स why भनेको एक्स why Z भयो। सो यहाँ पावर यो ए ए लेख्दै जानुहोस्, OR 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 A OR or A OR or A। अब हेर्नुहोस् दुइटै बेस सेम छ, यदि यहाँ पावर केही छैन भने जहिले पनि के हुन्छ अरे? वान। सो बेस सेम छ भने पावर इक्वल टु के भयो त? Power x y z equal to one. This is the proof. अरू के छ र गाह्रो यसमा? केही गाह्रो त छैन। यसैले ती लङ क्वेसनमा सोधिरहेको हुन्छ अरे दिमाग घुमाउनको लागि। सो बच्चाहरू के हुन्छ भन्दाखेरि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ, केही गाह्रो छैन कि, just do it, just try to do it. I can do it and you can also do it. If I can, then you can. So the question number is saying that the 5 number question you will see here, if the value of x is given, x is equal to the given value is 3 ko power 1 by 3 plus 3 ko power minus 1 by 3. So my dear, you have to listen careful. What is the value of here is in proof that मा हामीले के भनेको छ भन्दाखेरि 3x को पावर कति चाहियो रे? क्युब। सो क्युब चाहिनको लागि एउटा कुरा के राख्नु याद भन्दाखेरि क्युब चाहियो भने x लाई क्युब बनाउनु पर्यो। सो के गर्ने भन्दाखेरि गिभनलाई क्युबिङ अन बोथ साइड गर्ने। What side रे? गिभिङ अन बोथ साइड, तिनटै साइडमा के गर्ने? क्युब गर्ने हो। x को क्युब is equal to 3 को पावर 1 बाई 3 को प्लस, सरी, प्लस 3 को पावर माइनस 1 बाई 3, यहाँ पनि के गर्नु पर्यो? क्युब है, यहाँ बिचमा ब्राकेट हुँदैन, sorry this is not, this is square, this is cube. Cubing on both side गर्यो। सो अब यो एक्स क्युबलाई जस्ताको त्यस्तै राखौँ। सो अब याद गर्नु हुन ए प्लस बी को होल क्युबको फर्मुला के हो लेखिहाल्नुहोस् है। ए प्लस बी को होल क्युबको फर्मुला के हो भन्दाखेरि a cube plus b cube plus 3ab into a plus b, यो फर्मुला लेखिहाल्नु सबैले। सो के एलाई मैले माने 3 को पावर 1 बाई 3, बीलाई मान्ने मैले 3 को पावर माइनस 1 बाई 3 हो। सो ए क्युब भनेको 3 को पावर 1 को पावरको क्युब हुन्छ कि नै, प्लस बी क्युब भनेको 3 को पावर माइनस 1 बाई 3 को पावर क्युब हो। A cube plus b cube भयो, प्लस 3ab भनेको एबी भनेको ए को ठाउँमा कति छ अरे? 3 को पावर 1 बाई 3 इन्टु बी भनेको 3 को power minus 1 by 3 into a plus b, 3 को पावर ए प्लस बी भनेको 3 को पावर 1 बाई 3 प्लस 3 को पावर माइनस 1 बाई 3 है। सो यो कन्टिन्यू रूपमा आउँदैछ, उता ठाउँ नभएर मैले लेखेँ हो।
अब हेर्नुहोस्, पावरको पनि पावर सुपर पावर छ भने मैले के भनेको थिएँ रे? मल्टिप्लाई हुन्छ। सो 3 को पावर 1 बाई 3 इन्टु के भयो? 3 प्लस 3 को पावर माइनस 1 बाई 3 इन्टु फेरि के भयो रे? मल्टिप्लाई। प्लस यहाँ पावर केही छैन भने 3 को 1 हुन्छ कि नै? सो तिनटैको बेस सेम छ भने पावरलाई के गर्नु पर्यो रे? प्लस गर्नु पर्यो। 1 plus 1 by 3 plus into minus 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 1 by 3 into, अब यसको भ्यालु मैले के दिएको छु यहाँ फर्स्टमै दिएको छ कि नै? 3 को पावर 1 बाई 3 प्लस 3 को पावर माइनस 1 बाई 3 भनेको यक्स हो भनेर। सो यहाँ के गर्नुहोस्? यक्स हालिदिनुहोस् हो। यहाँ मैले ब्राकेट हालिदिएँ हैन, सजिलो हुन्छ। सो अब हेर्नुहोस्, पावरको पावर सुपर पावर छ भने 3 इन्टु 1 3, 3 बाई 3 भयो भनेको 1, यो 3 यो र 3 पनि क्यान्सल भयो। सो 3 को पावर 1 भनेको 3 प्लस 3 को पावर यहाँ माइनस 1 छ भने 3 को पावर माइनस 1 लेखिदिउँ। यहाँ सबैलाई पावरले जोड्दाखेरि plus 1 by 3 minus 1 by 3 cancel भयो। सो 3 के आयो रे? यक्स हो। सो अब the magic is going to happen. 3 plus 3 को पावर जब माइनस 1 हुँदाखेरि नि यसलाई उल्टाउने 1 बाई 3 को पावर 1 लेख्ने है, लेख्न पाइयो। उल्टाउँदाखेरि जहिले पनि यो पावर बिकम्स के भइदिन्छ त? Positive. This is the formula. So a को पावर यदि माइनस 5 छ भने यसलाई उल्टायो भने 1 बाई ए को पावर कति भयो त? 5 हो। सो 1 तल केही छैन भने 1 हुन्छ, त्यही भएर त उल्टाएको हो। सो अब हेर्नु, अब एलसिएम लिँदाखेरि के भयो रे? 3, 3 इन्टु यहाँ गएर 3 मल्टिप्लाई हुन्छ, 3 3 जा 9 प्लस 1 जस्ताको त्यस्तै प्लस 3 यक्स इन्टु के भयो? 3 हो। सो then after अब हेरौँ के गरेछ भन्दाखेरि हो यक्सको पावर क्युब, यो लेख्दै जानुहोस्, एक्सको पावर क्युब और एक्सको पावर क्युब और एक्सको पावर क्युब और एक्सको पावर क्युब हो। सो अब यसलाई मैले सल्भ गरेँ कहाँबाट त? यताबाट, किनभने ठाउँ छैन है। सो अब हेर्नुहोस्, यो डिभाइड उता गयो भने के हुन्छ अरे? मल्टिप्लाई। सो 3 इन्टु एक्सको power cube equal to 3 3 जा 9 प्लस 3 इन्टु एक्स प्लस 1 है। के गर्यो रे मैले? कति मिस्टेक त छैन नि, कहाँ मिस्टेक गरेँ यार? 9 एक्स छ। ए यस, यहाँ पो हो, यो पावर थोरै हो। 3 इन्टु एक्स भनेको 3 को पावर 1 भनेको 3, 3 इन्टु एक्स भनेको 3 एक्स पो हुन्छ। त्यही भएर किन मल्टिप्लाई गर्छु त? 3 एक्स इन्टु अब यो 3 गरे त मल्टिप्लाई हुन्छ है। सो अब हेर्नुहोस्, सो अब उता गएर मल्टिप्लाई भयो, 3 3 जा 9 प्लस 1 प्लस 3 एक्स इन्टु 3 भनेको 9 एक्स हो। र सबैले एक ठाउँतिर तानिदिनुहोस्, 3 एक्सको power cube 9 plus 1 10 plus 10 यता गयो भने के हुन्छ? माइनस 10 प्लस 9 एक्समा यता आयो भने माइनस 9 एक्स इक्वल टु यता केही छैन भने 0। It means that 3 एक्सको power cube minus 9 x minus 10 अथवा माइनस 10लाई यतै पठाइदिउँ, इक्वल टु 10 भनेको छ भने यो माइनस 10 यता पठायो भने इक्वल टु 10 भइहाल्यो। केही गाह्रो छ त? केही गाह्रो छैन कि। माइनस 10लाई यतै राखिदिएँ, यो 10लाई यतै राखिदिएँ, यो जस्ट यसलाई यता ल्याएर घटाइदिने। यो के भयो रे? प्रुफ। यही क्वेसनहरू त घुमाएर दिइरहेको हुन्छ त, अरू के छ त? यो पनि सेम प्रोसेस त हो। एक क्युबिङ अन बोथ साइड गर्नुहोस्, यो क्युबिङ अन बोथ साइड गरेर यो फर्मुला हाल्नु होला, फ्याट्टी मिल्छ कि। क्युबिङ अन बोथ साइड गऱ्यो भने के हुन्छ रे? एक्सको पावर क्युब, यो ए प्लस बीको होल क्युब हुन्छ, यानि ए क्युब हो, प्लस बी क्युब भनेको 2 को पावर माइनस 1 बाई 3 को पनि क्युब हुन्छ, प्लस 3 एबी, 3 ए भनेको 1 by 2 into minus 1 by 3 1 by 3 into A plus B भनेको ए प्लस बीको भ्यालु एक्स यहाँ हालिदिनु होला। सो यस प्लिज वेट, एकछिन बस बाबु। 3 3 क्यान्सल, 2 प्लस यो पनि यो क्यान्सल, 2 को पावर माइनस 1 बाई भनेको 1 बाई 2 प्लस यो 2 को पावर 1 बाई 2 माइनस 1 बाई 2 भनेको क्यान्सल हुन्छ, 3 एक्स हो। सो अब मल्टिप्लाई गरिदिनुहोस्, 2 2 जा 2 इन्टु 2 प्लस 1 जस्ताको त्यस्तै प्लस 2 3 जा 6 एक्स बाई 2 हो कि नै? प्रुफ भयो कि नै? सो यो यता गयो भने यो मल्टिप्लाई हुन्छ 2 एक्स क्युब, यो प्लस 10 जस्ताको त्यस्तै राखिदिनुहोस्। यहाँ के हुन्छ भन्दाखेरि 2 2 जा 4, 4 प्लस 1 5 भनेको छ, हो कि नै? इक्वल टु 0 है। यहाँ इक्वल्स टु 5 हुन्छ, बिचमा इक्वल्स टु मैले लेख्न बिर्सेको छु हो। Equal to 5 plus 6 x, so 2 एक्सको power cube minus 6 x equal to 5 हुन्छ है। सो यो पनि प्रुफ that गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। सो मिलाउनु होला। Okay, thank you for watching this video and keep continue doing by practicing. Without practicing math is always very difficult है, गाह्रो हुन्छ। So keep doing well because SEE is coming. I hope you will be provide your good efforts and full efforts. Thank you.